कोशी सरकारका नवनियुक्त कांग्रेसका 4 मन्त्रीले शपथ लिएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले उनीहरूलाई पद तथा गोपनीयताको शपथ गराए। यो सँगै हिक्मत कुमार कार्की नेतृत्वको मन्त्री परिषदले लामो समयपछि पूर्णता पाएको छ। कांग्रेसले खोटाङका भूपेन्द्र राईको नेतृत्वमा एक राज्य मन्त्री र 3 जना मन्त्री पठाएको छ। राई भौतिक पूर्वाधार मन्त्री बनेका छन्। नयाँ मन्त्रीमा सुनसरीका सदानन्द मण्डल पर्यटन, वन तथा वातावरण मन्त्री र ताप्लेजुङका खगेनसिंह हाङगाम उद्योग, कृषि तथा सहकारी मन्त्री नियुक्त भएका छन्। भौतिक पूर्वाधार राज्य मन्त्रीमा झापाका भूमिप्रसाद राजवंशी नियुक्त भएका छन्। राई र राजवंशी नेता कृष्णप्रसाद सिटौला समूहका हुन् भने हाङगाम र मण्डल देउबा समूहका हुन्। यसरी कांग्रेस पार्टीमा गुट मौलाएको छ भने अझै पनि पार्टीमा देउबा नै हाबी भएका छन्। उनले अर्का नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापालाई पुनः व्यवस्था गरेका छन्। कोशी प्रदेशमा सरकार निर्माण गर्दा यी दुई नेताका पक्षधरका कुनै पनि सांसदलाई मन्त्री बनाएनन्। यसले के संकेत गर्दछ भने देउबाको विरोध नगर्ने र समर्थन गर्नेलाई उनले पद दिँदै आएका छन्। देउबाको आलोचना र पार्टी विरुद्ध आवाज उठाइरहने शेखर गगन टिम कोशी प्रदेशमा जिल्ल परेको छ, जसले गर्दा बाहिर जति नै चर्को आवाज बोले पनि पार्टी नेतृत्वले भने त्यो आवाज सुन्न सकेन। यता मौन बस्दै आएका र सार्वजनिक रूपमा त्यति सक्रिय नभएका कृष्णप्रसाद सिटौलाले भने पल्ला भारी भएको छ। उनले यसपटक पनि बाजी मारेका छन् भने आफूलाई समर्थन गर्ने सांसद मन्त्री भएका छन्। दुई मन्त्री नपाए सरकारमा सहभागी नहुने शेखरको अडान अडान नै रहने भएको छ। अब उनी न यता न उता भएका छन् भने देउबाले यसपटक पनि उनलाई पाखा लगाएका छन्। कांग्रेससँगै कोशीमा दुई राज्यमन्त्री सहित एमाले कांग्रेस गठबन्धनको 10 सदस्यीय मन्त्री परिषद बनेको छ।